हेलो साथीहरू, नमस्कार। म हुँ कलम कार्की। हजुरहरू हेर्दै हुनुहुन्छ अल इन वान वर्ल्ड। साथीहरू, आज म मदन भण्डारीको छोटो जीवनीको बारेमा परिचय दिन गइरहेको छु। साथीहरू, मदन कुमार भण्डारीको जन्म 2009 साल असार 14 गते ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा भएको थियो। उनका पिता देवीप्रसाद भण्डारी र माता चन्द्रकुमारीको माइला छोराका रूपमा ब्राह्मण परिवारमा भण्डारीको जन्म भएको थियो। उनको प्रारम्भिक शिक्षा जन्मस्थलबाटै सुरु भयो र विक्रम सम्वत 2015 सालमा गाउँमा नै एउटा हिउँदे पाठशाला, जुन पाठशालाबाट उनको औपचारिक शिक्षातर्फ प्रवेश गर्ने भण्डारी अप्ठ्यारा पाठहरू भए पनि दुई पटक आफ्नो कानमा परेपछि सधैँका लागि कण्ठ गर्न सक्ने र बाल्यकालमा नै चण्डी कण्ठग्रस्त गर्नाले उनी जिल्लाभर चर्चित थिए। यद्यपि उनले अक्षरहरू चिनिसकेका थिएनन् र उनका बुबा गाउँका थराना गर्ने गाउँलेहरूले दिएको सुब्बामाना पाएकोले माया पाए, दुःख भएन, हिलो धुलोमा पट्न पनि परेन। विक्रम सम्वत 2023 सालमा गाउँमा उपलब्ध पढाइसके। 2024 सालमा उनको परिवार ताप्लेजुङबाट मोरङको इटहरीमा सर्यो र उनी भारतको मथुरामा अध्ययन गर्न गए। 2 वर्ष मथुरामा बिताएपछि 2028मा देहरादुनबाट बनारस पुगेका भण्डारीले 2032 सालमा बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गरे र उनको राजनीतिक जीवनको कुरा गर्दाखेरि साथीहरू, 2028 सालमा पुष्पलालसँग भेट पछि उनी राजनीतिकमा लागेका हुन्। 2029 सालमा पुष्पलालको पार्टीले जनवादी सांस्कृतिक मोर्चाको निर्माण गर्यो। त्यसको अध्यक्षतामा युद्धप्रसाद मिश्रित, महासचिव मदननाथ पश्रित थिए भने भण्डारी केन्द्रीय सदस्य थिए। 2030 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता भए। अन्याय सहन नसक्ने उहाँकै आफ्नै खालको विद्रोही स्वभाव, विषयवस्तुको उच्चतम ज्ञानको आधार र साहित्य र सिर्जना मार्फत नवीन चिन्तनको विकासले उनलाई बनारसमा सङ्गठित रूपमा क्रियाशील राजनीतिक कर्मीहरूसँग नजिकको वातावरण बनायो र 2033 सालमा मूर्ति मोर्चा समूहको निर्माण गरियो र त्यसको निर्माणमा सक्रिय रहेका नेताहरू पुष्पलालको पार्टीसँग विरोध गरे। 2034 सालमा नेकपा मालेको स्थापना हुनु पूर्वको कोअर्डिनेसन केन्द्रमा आबद्ध भई मूर्ति मोर्चा समूहलाई नै त्यसमा विलयन गराइयो र 2035 सालमा नेकपा मालेको स्थापना भयो र उनी केन्द्रीय सदस्य बने। 2041 साल वैशाखमा भण्डारी पार्टीको पोलिट ब्युरो सदस्य र 2046 सालमा नेकपा एमालेको चौथो महाधिवेशनबाट महासचिव बने। 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादको महासचिव बने। 2048 सालको संसदीय निर्वाचन नेपालको तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई परास्त गरी काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भए। उनको व्यक्तिगत जीवनका कुरा गर्दा उनले चाहिँ 2039 सालमा विद्यादेवी भण्डारी साथीहरू चाहिँ जुन अहिले चाहिँ
थोरै तबला।
बुढो लुकाएर के होइन?
एमाले राजनीति एउटा दुई कार्यकाल चाहिँ प्रधानमन्त्री नै
हामी यसरी सुतार कहाँ लुकिएको छ यार।
चेन्ज गर्नु पऱ्यो नि त अब।
राष्ट्रपति, सरी प्रधानमन्त्री नै राष्ट्रपति खाइसकेकी व्यक्ति विद्यादेवी भण्डारीसँग उनको विवाह भएको थियो।
यो हामी।
साथीहरू, उनको मृत्यु बहुदलीय जनवादको विख्यात भण्डारी 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। जीवन आश्रितको मृत्यु अवस्थामा नै गाडीकोमा शव भेटिएको थियो भने मदन भण्डारीको घटनास्थलदेखि धेरै तल नारायणी नदी किनारामा 3 दिनपछि शव भेटिएको थियो। यो घटनाको छानबिन गर्न धेरै आयोग बने, तिनीहरूले पनि वास्तविक बाहिर ल्याउन सकेनन् र यो रहस्यमय दुर्घटनामा आधारित भएर चलचित्र निर्देशक मनोज पण्डितले दासढुङ्गा नामको चलचित्र निर्माण गरेका छन्। साथीहरू, मदन भण्डारी एकजना कुशल राजनीतिज्ञ थिए। उनीहरूले चाहिँ जनताको बहुदलीय जनवाद सिद्धान्तको प्रतिपादन गरेका थिए। साथीहरू, आजलाई यति नै। हस्त साथीहरू, आजलाई यति नै।